दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आउने गर्दछौँ। कृपया सोही क्रममा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र माहौल के कस्तो भइरहेको छ, एमालेको महाधिवेशन चलिरहेको छ, कसको पक्षमा को लागिरहेको छ त? ईश्वर पोखरेल र केपी शर्मा ओलीको यो जोरदार प्रस्तुति प्रतिस्पर्धाले यति बेला एमालेमा पनि ओली बिनाको विकल्प छ है भन्ने देखिएको छ। तसर्थ ओलीले म भनेको एमाले, एमाले भनेको ओली भन्ने त्यो दम्ब भने अलिकति कम भएको देख्न सकिन्छ। आखिर के भइरहेको छ र आज दिनभर कहाँ के हुनेवाला छ, सम्पूर्ण ताजा समाचारका साथ उपस्थित भएका छौँ भने सहकारीदेखि लिएर व्हाइट बडीसम्मको घोटाला काण्डमा आज खोल्ने गरेको अर्थात् आज खुल्दै गरेको फाइल सम्बन्धी को को पर्लान्त जेल भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। सबै समाचारहरू महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ओलीको टिम मिलाउन तोडियो एमाले महाधिवेशन। विधान महाधिवेशनबाट पारित पार्टी विधान संशोधन नगर्ने नेकपा एमालेको निर्णय 3 दिन पनि टिकेन। शुक्रबार साँझ अबेर सकिएको सचिवालय बैठकले विधान महाधिवेशनको सर्वोच्चलाई ध्यान दिएर विधान नचलाउने निर्णय गरेको थियो। वरिष्ठ सचिवालय बैठकले निर्णय सार्वजनिक गर्दै उपमहासचिव प्रदीप गेवालीको विधान संशोधन बारे प्रकाशित समाचारलाई अनुमानमा आधारित प्रचार भनिएको थियो। तर विभिन्न मिडियामा नेकपा एमाले विधान संशोधन गर्छन् कि भन्ने खालका अनुमान सहितका समाचारहरू आएका थिए। गेवालीले भनेका थिए, तर यस पटक हामीले विधान महाधिवेशन सर्वोच्चतालाई ध्यानमा राखेर जुन विधान त्यही पारित भएको छ त्यही आधारमा नेतृत्व निर्माण गर्ने अर्थात् 251 केन्द्रीय सदस्य कमिटी 15 केन्द्रीय पदाधिकारी सहितको नेतृत्व गर्ने बताइएको थियो। न्युज शुक्रबारका अनुसार यति बेला एमाले सबै कुराहरू जति जे जे भने पनि केपी ओलीले आफ्नै पक्षमा आफ्नै कोल्टोमा हालेको प्रष्ट देखिएको छ। आफ्नै कोल्टो र आफ्नै उसमा हाल्दाखेरि यति बेला नेकपा एमाले आफ्नै अनुकूल सबै कामहरू गरेको छ भन्दा पनि एमाले भित्र हाबी भएका सबै कुराहरू आफू र मै मात्र हुँ भन्ने नेकपाका अध्यक्ष अर्थात् नेकपाका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले यस्तो बताएका छन् र यस्तो गरिरहेका छन्। उनी अनुकूल जे सजिलो हुन्छ उही काम गर्दै आएका छन्। दुर्गा प्रसाईका माग सम्बोधन गर्न सरकारले बनायो समिति। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका माग सम्बोधन गर्न सरकारले समिति बनाएको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले अभियानका लागि माग सम्बोधन गर्न अन्तरिम सहजीकरण तथा समस्या समाधान समिति गठन गरिएको जानकारी दिएकी हुन्। महाअभियानले उठाएका तत्कालै सम्बोधन गर्न सकिने विषय तथा मागहरूका समाधान वार्ता गर्नका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको संयोजकत्वमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सिना रहने गरी आन्तरिक सहजीकरण तथा समस्या समाधान समिति गठन गरिएको प्रधानमन्त्रीका प्रमुख संसदीय सचिव आनन्द कुमार श्रेष्ठले जानकारी दिएका छन्। उक्त समितिसँग वार्ता गर्नका लागि महाअभियानबाट 3 जना प्रतिनिधिहरू सिफारिस गरिने र गरेर पठाउने समेत आग्रह गरिएको छ। प्रधानमन्त्री कार्की र महाअभियानका पदाधिकारीहरू बीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मङ्सिर 22 गते छलफल भएको थियो। छलफलमा पुस 2 गते अर्को बैठक बस्ने सहमति समेत भएको थियो। त्यही आधार मानेर यति बेला दुर्गा प्रसाईले उठाएका जायज मागहरूलाई सबैले यसमा सहयोग गर्नुपर्ने, सरकारले पूर्णतः यसमा काम लाग्नुपर्ने भन्दै यस्तो बताएको छ। जसरी पनि काम पूरा गर्नेमा हुँदैछ। दर्शक महानुभावहरू, नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनको प्रक्रिया आइतबारदेखि सुरु भएको छ। निर्वाचन समितिले सार्वजनिक गरेको निर्वाचन तालिका अनुसार आज उम्मेद्वारसँग सम्बन्धित मुख्य कार्यक्रमहरू सञ्चालन हुँदैछ। निर्वाचन तालिका अनुसार भोलि मंगलबार बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने कार्यक्रम रहेको छ। एमालेको 11औं महाधिवेशन भक्तपुरको सल्लाघारीमा शनिबार उद्घाटन भएको थियो भने आइतबारदेखि बन्द सत्र प्रदर्शन मार्ग स्थित भृकुटी मण्डलमा जारी गरिएको छ। एमाले महाधिवेशनको आज उम्मेद्वार दर्तादेखि अन्तिम नामावली प्रकाशन गरिनेछ र नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनको प्रक्रिया आइतबारदेखि सुरु भएको छ। निर्वाचन।